अब विगतमा तपाईँ एमालेको पार्टी अध्यक्षको जिम्मेवारी पनि भएको र रसुवामा पार्टीको एउटा खम्बाको रूपमा रहनुभएको र तपाईँले पार्टीबाट पनि तपाईँले दुईचोटि सांसदको टिकट पाउनुभएको र अहिले तपाईँ किन निष्क्रिय हुनुभयो?
खासै मेरो चाहिँ पार्टीलाई सहयोग गर्ने नै धारणा हो। त्यो तत्कालीन टाइममा पनि पार्टीबाट अलिकति उम्मेदवार, दह्रो उम्मेदवार कोही पनि नभएको हुनाले चाहिँ बाध्य भएर पनि म दुईचोटि उठेको थिएँ। र पछि पनि फेरि पार्टीले टिकट दिन्छु नै भनेको थियो, तर मेरो चाहिँ अझै पनि पार्टीलाई सहयोग गर्ने बाहेक चाहिँ मेरो सक्रिय
सक्रिय राजनीतिमा लाग्ने इच्छा छैन के तपाईँ घराइसी कारणले हो कि पैसा नभएर हो कि राजनीति के हो त दाइले चाहिँ भन्नुपर्दा?
लाग्ने चाहिँ इच्छा छैन। एउटा चाहिँ घरायसी कारण पनि हो र अर्को कारण भनेको चाहिँ मेरो सकभर चाहिँ अलिकति आफूभन्दा अलिकति सक्रिय साथीहरू चाहिँ अगाडि बढोस् भन्ने चाहिँ चाहना हो मेरो।
अब के तपाईँलाई भन्दा तपाईँ बुढ्यौली लाग्यो हो त? बुढ्यौली कारणले राजनीति नगर्नु भएको हो त?
बुढोले त होइन, हुन त उमेरको हिसाबले बुढो त लाग्यो, तर विचारको हिसाबले चाहिँ म अलिकति बुढोले लागेको छैन जस्तो लाग्छ। अझै पनि म अब सक्रिय साथीहरू भयो भने
जे हो भने तपाईँले पार्टीलाई अन्तिमसम्म साथ र सहयोग तपाईँ रहिरहन्छ।
रहिरहन्छ। र
यो आज तपाईँको परिवार भनौँ, तपाईँ र तपाईँको परिवार 70 वर्ष नागिसक्दा पनि अझ पनि तपाईँ होटलमै खटिरहनु भएको छ कि अन्य काम नभएर हो कि यो होटललाई छोड्न नसकेको कारण के त?
यो जिल्लामा चाहिँ मेरो विचारमा अलि होटलबाट मात्रै त्यो अलिकति राम्रो हुन्छ भन्ने चाहिँ सोचेर मैले सुरुमा नै सुरु गरेको हो यो रुटमा होटल। र साथीहरूलाई पनि मैले चाहिँ यही रुटमा चाहिँ अगाडि बढ्न चाहिँ मैले सल्लाह दिएको थिएँ। र तत्कालीन टाइममा चाहिँ अब यो गोसाइँकुण्डदेखि यो चन्दनबारदेखि लिएर त्यो उता ठाडे बाटेसम्म चाहिँ कुनै पनि होटल थिएन।
यो रुट भनेपछि तपाईँ यो रुटमा पहिलो होटल व्यवसायी, अनि तपाईँले अहिलेसम्म होटल गरिरहनुको कारण चाहिँ अरू नयाँ आउनेलाई पनि प्रेरणा होस्, हौसला होस्, यो चाहिँ हामीले रसुवाले अहिले हामीले गर्न सक्ने काम यो हो, हामीले स्वागत सत्कार गर्ने, यो पर्यटनको लागि चाहिँ हामीले सहयोग पुर्याउनु भन्ने किसिमले अहिलेसम्म तपाईँ अन्तिमसम्म पनि होटल चलाइरहनुहुन्छ।
हजुर हजुर हजुर, मैले त्यो
शरीरले साथ दिनुहुन्छ तपाईँ होटल पेसा छोड्नुहुन्न।
हजुर, मैले त्यही सोचेर नै गरेको थियो। र त्यो तत्कालीन टाइममा मैले सुरुमा यहाँ चाहिँ सानो छाब्रो बनाएर होटल बनाएको थिएँ। र त्योभन्दा 39 सालतिर हो कि होइन, 38 सालमा, 38 सालमा हजुर।
कति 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 साल होला यो? 38 साल भनेपछि 38 दुना 76, हेर्नुहोस् त, अब अहिले 40 वर्ष हुन लागेछ।
अनि त्यतिखेर चाहिँ म यहाँ त्योभन्दा अगाडि चाहिँ म टिचर काम गर्थेँ, सेक्युरिटी मोर के अरे मास्टर।
शिक्षक हुनु भनेपछि तपाईँले शिक्षक गर्नुभयो, राजनीति गर्नुभयो, होटल व्यवसाय होइन, कृषि पनि गर्नुभयो, तपाईँ फार्मिङ पनि गरे होइन गर्नुहुन्छ, आलुको तपाईँ त्यति उत्पादन छ, स्याउको होइन।
हजुर हजुर हजुर।
अनि तपाईँले यी सबै मध्येमा सबभन्दा राम्रो चाहिँ के लाग्यो त? अहिले तपाईँले यो सबै राजनीति नै गर्नुभयो, जागिर पनि खानुभयो, अरू कृषि काम पनि गर्नुभयो, होटल पनि अहिले तपाईँ गरिरहनु भएको छ, अरू सबै छोड्नुभयो तर होटल चाहिँ छोड्नु भएन।
मेरो विचार चाहिँ होटल व्यवसाय नै अलि हाम्रो जिल्लाको लागि उत्तम विकल्प हो जस्तो लाग्छ। किनभने यहाँ अब कृषिमा पनि त्यति उत्पादन हुँदैन।
तपाईँ बुढाबुढी अब यसमा लागिरहनु भएको छ 40 वर्षदेखिको, अहिले पनि तपाईँ 70 नागिसक्नुभयो, अनि यसमा तपाईँको छोराछोरीले चाहिँ ध्यान दिएको छैन। अब तपाईँको सेकोपछि तपाईँको उहाँ तपाईँको परिवार र तपाईँको सेकोपछि त्यो होटल बन्द हुन्छ क्या?
अब त्यसपछि अब कुनै अब उसलाई चाहिँ
दिनु पर्ला।
दिनु पर्ला।
अनि के भन्छ छोराछोरीले अब होटल नगर्ने उनीहरू इच्छै छैन,
उनीहरूलाई चाहिँ अब इच्छा छैन नै भन्नु पर्यो। अब त्यो इच्छा नभएको गरेनन्।
इच्छा गरेनन्। तपाईँ अब रसुवा दुर्गम ठाउँ, तपाईँको पाला त आजभन्दा 70 वर्ष अगाडि यसै पनि दुर्गम, अहिले त दुर्गम छ। 70 वर्ष अगाडिको त्यो रसुवा कस्तो थियो?
70 वर्ष अगाडि चाहिँ अब त्यो शिक्षाको हिसाबले हेर्ने हो भने त शून्य नै थियो। अब त्यतिखेर चाहिँ स्कुल पनि थिएन।
स्कुल केही थिएन।
अनि अलिअलि पढे लेखा लेखा गर्नु के अरे पढे लेखा गर्न सक्ने भनेको चाहिँ मेरो दाइ र अर्को हाम्रो लायुल भन्ने हुनुहुन्थ्यो खोलाको।
लाइभ।
अनि त्यस्तै दुई
अनि तिनीहरू कहाँ पढ्थ्यो पहिला? यहाँ गाउँमा स्कुल थिएन, नुवाकोट जान्थ्यो, काठमाडौँ कहाँ पढ्न जान्थ्यो?
उहाँहरू चाहिँ त्यो गुरु राखेर घरमै पढ्नुहुन्थ्यो।
घरैमा पढ्थ्यो। अनि तपाईँ चाहिँ तपाईँले पढ्ने अवसर कसरी पाउनुभयो त?
अनि त्यतिखेर अलिअलि चाहिँ मैले क ख चाहिँ मेरो दाइबाट चाहिँ मैले क ख घरैमा सिकेको थिएँ।
घरैमै।
अनि त्यसपछि चाहिँ अब त्यो पढ्ने मौकै थिएन त्यतिखेर, पढ्नुपर्छ भन्ने पनि भावना पनि थिएन। पछि गएर चाहिँ अलिकति पढ्नुपर्छ भन्ने भावना अलिकति जाग्यो मलाई।
अनि म पढ्न जान्छु भन्दाखेरि चाहिँ अब घरबाट अब गोठमा बस्नुपर्छ भनेर छोड्नु भएन। त्यसपछि चाहिँ म भागेर गएको थिएँ। म इन्डिया पसेँ, इन्डियाबाट चाहिँ भुटानतिर पुगेँ। अनि भुटान पुगेपछि म त्यो कुल्ली काम गरेर बसेको थिएँ। एक दिन अब त्यहाँ एकजना चाहिँ के अरे प्रवासी नेपाली त्यहाँ भुटानमा काम गर्ने रहेछ, उहाँसँग भेटघाट भयो। अनि उहाँले चाहिँ लगेर उहाँलाई चाहिँ के अरे सरसफाइ गर्ने, कुक गर्ने काममा चाहिँ लगाउनु भयो उहाँकै आफ्नै डेरामा। अनि कुराकानी गर्दाखेरि चाहिँ उहाँलाई मलाई सोध्नुभयो, किन तिमी यसरी भागेर आएको, नपढेको भनेर सोध्नुभयो।
किन पढ्न नपढेको?
अनि म त पढ्ने इच्छा थियो, पढ्न जान्छु भन्दाखेरि त पढ्नु पाएन, गोठमा राखिदियो। अनि मलाई त त्यसैले म त भागेर आएको भनिदिएपछि उहाँ चाहिँ त्यो भुटानको एउटा शिक्षा अधिकारी रहेछ, एउटा पारू भन्ने ठाउँमा चाहिँ शिक्षा अधिकारी रहेछ।
अनि उहीँ तपाईँले पढ्ने वातावरण बनायो?
अनि उहाँ चाहिँ अचम्मै लाग्नुभयो। अनि त उहाँले ओहो तिमीले त्यत्रो पढ्ने इच्छा भएको रहेछ, तिमी पढ्ने भए त अब हामी चारजना मात्रै छौँ, अब त्यति चारजनाको खाना पकाइसकेपछि सरसफाइ गरिसकेपछि त तिम्रो कामै हुँदैन, तिमी पढ न त भनेर भन्नुभयो। अनि उहाँले चाहिँ ट्युसन जस्तो नै मलाई पढाउनु भयो। अनि त्यहीँ नै मैले त्यही
त्यो पढ्दा पढ्दा अन्त वनस्थलीमा कसरी तपाईँ जोडिनु भयो त? वनस्थली काठमाडौँमा
अनि त्यसपछि चाहिँ अलि एबिसी पनि मैले त्यहीँबाट सिकेँ, अङ्ग्रेजी पढेँ।
अङ्ग्रेजी पढ्नुभयो?
अनि उहाँले चाहिँ त्यो स्कुलमा राखिदिन्छु भन्नुभएको थियो। तर त्यतिखेर ठ्याक्कै मेरो मामा पर्ने एकजना मामा चाहिँ भेटियो। भेटेपछि अनि मामाले पनि भागेर आएको रहेछ भनेर उहाँले छोड्नु भएन।
ल्यायो, घर ल्यायो त्यसलाई।
अनि उहाँले साथमै लिएर जानुभयो। अनि उहाँहरू चाहिँ त्यो कुल्ली काम नै गर्नुहुने रहेछ, त्यो ठेक्कापट्टा काम गर्ने रहेछ। अनि उहाँले आसाममा लिएर जानुभयो, इन्डियाको आसाममा लिएर जानुभयो। त्यहाँ पनि मैले 9 महिना कुल्ली कामै गरेँ। अनि त्यहाँदेखि मैले घरमा चिठी लेख्न थालेँ, दाइलाई चिठी लेखेँ। अनि दाइले अब तिमी फर्केर आऊ, म स्कुलमा राखिदिन्छु। अनि त्यसपछि फेरि मलाई अलिक पढ्ने प्रेरणा दिने चाहिँ एकजना जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो, एउटा दिलदास थापा भन्ने जिल्लाको। उहाँले पनि पढ्नुपर्छ पढाउनुपर्छ भनेर दाइलाई पनि जोड्नु हजुर भन्नुहुन्थ्यो।
दाइ राजनीति भइसक्यो मान्छे।
पछि उहाँले पनि चिठी लेख्नु भएको छ, यहाँ छात्रवृत्ति आएको छ, तिमी तुरुन्त फर्केर आऊ, एउटा सिट चाहिँ तिम्रो लागि मैले रोकेर राखेको छ भन्नुभयो। अनि त्यहीबाट म त तुरुन्तै फर्केर आएँ।
त्यो बेला दाइ यहाँ जिल्ला सभापति भइसकेको थियो।
सभापति हुनुहुन्थ्यो,
सभापति भाइ नपढे भने तपाईँ कति वर्ष उमेरमा वनस्थली पढ्नु गयो?
म 19 वर्षको उमेरमा।
19 वर्ष उमेर। कति यहाँ पढ्नुभयो वनस्थलीमा?
अनि त्यहाँदेखि त अब क्लास भन्ने त थाहै थिएन।
वनस्थलीमा कति यहाँ भर्ना गर्नुभयो?
अनि 4 क्लाससम्म भर्ना गरेँ। त्यो पनि त्यो अझ त्यो शिक्षा अधिकारीले नै साथमै लिएर जानुभयो।
19 वर्ष 4 कक्षा पढ्नुभयो
उहाँले चाहिँ के अरे हेड सरलाई एकदम एकदम दुर्गमको केटाहरू हो यिनीहरू, दुईजना लिएर जानुभएको थियो।
काठमाडौँ।
अनि यिनीहरू जसरी पनि यहाँ भर्ना गरिदिनुपर्छ, तपाईँले पढाइदिनुपर्छ भनेर भनेपछि त्यो हेड सरले पनि अब म हेरौँला कतिको पढ्दो रहेछ, अन्त उमेरको हिसाबले त अब बुढो भइसक्यो, अब त्यो क्लासमा फिट हुँदैन भन्नुभयो।
बुढो भइसक्यो 19 भने।
त्यसपछि अहिले हालसालै 4मा राखौँ हेरौँ भनेर भन्नुभयो। 4मा राखौँ। उहाँले चाहिँ ट्युसनै पढाउनु भयो, त्यो बिहान बेलुका उहाँै पठाएको।
कक्षा नि तपाईँले कक्षा टप्यो कि 4बाट 5 हुँदै गयो? उमेर कारणले अलिक कक्षा टप्दियो कि
अनि त्यसपछि चाहिँ मैले चाहिँ कक्षा टपेँ। अब 4बाट 6मा पुग्यो, अनि 6बाट 8मा पुग्यो।
4बाट कति हाल्यो? ए अँ,
अनि मेरो साथीले चाहिँ सकेन, उहाँ चाहिँ फेल भयो, साथी फेल भयो।
उनीहरू फर्क्यो।
दुईजना महिलाहरू थियो, महिलाहरू पनि फेल भयो। उनीहरू चाहिँ त्यो महेन्द्र भवन भन्ने ठाउँमा चाहिँ पढाएको थियो दुईजनालाई। एकजना मेरो भान्जी पढ्ने, उसले चाहिँ 8 क्लाससम्म पढे, अनि के न के गरेर 8सम्म पढ्यो। अनि त्यतिखेर 8 पुगेपछि यो नर्मल तालिम भनेर तालिम हजुर, त्यसरी नर्मल तालिम दिएर यताउति गरेर उनीहरूले पनि टिचरै बनाए।
छोड्यो। मेट्रिक भन्थ्यो
बनाउनु त म चाहिँ अब एसएलसीसम्म मात्रै पढ्ने ऊ चाहिँ के अरे छात्रवृत्ति पाउँथ्यो।
वातावरण
त्यहाँदेखि चाहिँ अब तालिम लिएर टिचरै काम गर्नु पर्थ्यो। म त आफै फेरि अझै पनि पढ्छु भनेपछि अलिअलि घरबाट खर्च गरेँ। अनि मैले चाहिँ के अरे आइएसम्म भनौँ त्यसम्म पढेँ। त्यसपछि फर्केर आएर अनि टिचर काम गरेँ।
टिचर गरेर अनि व्यवसाय हाल्नुभयो।
हजुर,
तपाईँको पालामा त शिक्षा गाह्रो थियो, अहिले चाहिँ अहिलेको अवस्था के छ? यो अहिले स्याब्रुमा के छ अवस्था शिक्षाको? मान्छे कोहीले कोहीले पढ्न चाह्यो भने पढ्न पाउने अवस्था छ? तपाईँलाई जस्तो गाह्रो हुँदैन नि,
अहिले छ, गाह्रो हुँदैन, अहिले छ। अहिले चाहिँ अब त्यो पढ्नुपर्छ पढाउनुपर्छ भन्ने चाहिँ भावना पनि भयो।
सबै मान्छेको छ, गाउँलेको छ,
त्यो मेरो टाइममा चाहिँ अब त्यो बच्चाहरू चाहिँ गोरुले लिएर आउँथ्यो, अनि अभिभावकहरू चाहिँ रिसाउँथ्यो, आउनु बाख्रा चराउनु पर्ने, गोरु चराउनु पर्ने मान्छेलाई अब तपाईँले बिगारिदियो भनेर झगडा पनि गर्न आउँथ्यो।
गोठमा जानुपर्छ। चौरी जानुपर्ने। अहिले पनि मैले कति अहिले हामीले तल देख्यौँ कि बच्चाहरू सिँगान नदियो उ गर्दै गोठमा लिएर गइरहेको देख्यौँ कि, मैले पढाउनु भने पढ्नु होइन भन्ने पनि देख्यो, भेट्यौँ हामीले।
हजुर।
के हो यिनीहरू?
अझै पनि एक दुईजना छन् त्यस्तो भावना भएको छ।
छोराछोरीले गोठमै राख्ने, स्कुलमा पढाउनु न होइन नपढाउने
हजुर अहिले धेरै, हजुर अहिले धेरै जसो चाहिँ अब त पढाउनु पर्छ भन्ने भावना अब पहिलाको तुलनामा त अहिले धेरै नै फड्को मारिसक्यो, धेरै नै अब पहिला।
धेरै। अहिले पो सरकारले निःशुल्क गरे पनि थाहा छ नि, 10सम्म पढ्न निःशुल्क छ।
हजुर। हजुर।
त्यो कुराहरू गाउँलेलाई बुझ्न अलिक
गाउँले थाहा छ। अनि अहिले चाहिँ यहाँ पढाउनु पर्छ भन्ने धेरैको भावना छ।
भावनाहरूको विकास भएको। बारेमा स्कुल छ त?
ए चन्दनबारीमा त छैन, यो त सानो गाउँ हो, त्यो
अब यहाँको बच्चा पढ्न जानु पऱ्यो, कहाँ जानुपर्छ?
ठुलो भार्कु अथवा ठुलो स्याफ्रु कि त धुन्चे।
तलै तल जानु पऱ्यो।
हजुर, कि त धुन्चे।
अनि यहाँ एउटा स्कुल चल्दैन प्राइभेट लेभलको,
यहाँ चल्दैन, यहाँ चाहिँ अब त्यो।
अस्थायी बस्ने मान्छे यहाँ धेरै होइन।
हजुर।
भनेपछि यो भयो। अब अनि जुन अनि यहाँको लागि पूर्वाधार पुग्ने छ त, मान्छे धेरै आयो भने खान लाउन बस्न भन्नु, यहाँ मान्छे ओहोरदोहोर गर्ने मान्छेहरूले जस्तो हामी जस्तो मान्छेलाई बस्नु पऱ्यो खानु पऱ्यो भने जति मान्छे आउँदा नि पुग्ने ठाउँ छ त्यहाँ।
अनि
त्यस्तो होटलहरू छ,
सकिन्छ त्यो चाहिँ छ। अनि एउटा चाहिँ यहाँ सरसफाइको पनि धेरै नै समस्या छ।
मध्यम स्तरको होटलहरू पर्याप्त छ भन्न खोजेँ तपाईँले होइन?
हजुर।
अब अनि के त यो उमेरमा भाउजू नि 70 वर्ष भयो होला, यो उमेरमा छोराछोरी विदेश, अब छोराछोरी सहयोग गर्नुपर्ने बेला
खै त छोराछोरी मान्दैन, अब सक्नेसम्म गर्ने हो। अनि अब पछि सक्दैन, नसकेपछि के गर्ने?
खाली बस्दा रोगी हुन्छ होइन।
हजुर, अब बस्यो भने झन् मोटाएर आउँछ। अलिकति एक्सर्साइज गऱ्यो भने कामै छैन, मान्छे आएन। अब चाहिँदैदेखि त अब रोगले डराएर मान्छे पनि आउँदैन। नआउँदा पनि ठिकै छ, हामीलाई फेरि रोग लिएर आउला भनेर हामीलाई पनि डर।
यही यो पदमार्गलाई सुधार गरेर होइन, सुधार गरेर एउटा सहज बनाउन सक्यो भने यो होइन रसुवाको
हजुर। हजुर। त्यतिखेर चाहिँ अलिक गिल्ला पनि गर्थे यो होटल व्यवसाय गर्नेलाई चाहिँ अलिकति अर्कोको जुठो मान्छेले खान थाल्यो भनेर। अनि मलाई पनि त्यस्तै किसिमले चाहिँ अलि गाउँलेहरूले अलिकति गिल्ला गरेको थिए।
घृणा गर्ने।
हजुर।
अनि तपाईँले शिक्षा जागिर कति वर्ष खानुभयो?
ए।
त्यस्तै 3 वर्ष जति खायो होला।
अनि त्यो जागिर छोडेर अनि होटल छोडे थाले।
हजुर, होटल गर्न थालेको।
अब तपाईँले भन्नु आलु यो कृषि काम पनि गरिरहनु भएको छ,
हजुर।
आलु कति बेच्नुहुन्थ्यो पहिला वर्षमा?
पहिला त त्यस्तै, पहिला सुरु सुरुमा त हामीले त्यो 20-25 मुरी नै बेच्थ्यो।
पहिलो सबभन्दा यहाँको पहिलो चाहिँ स्रोतै आलु हुन्थ्यो होइन?
हजुर।
अहिले त्यो आलु फल्दैन त्यस्तो?
अब फल्दैन अहिले चाहिँ अलिक कम।
विगतमा आलु नै बेचेर अरू घर खर्च चलाउनु पर्थ्यो,
हजुर।
अहिले के नफल्ने के त? कि जङ्गली जनावरको कारणले
अहिले चाहिँ होइन, यहाँ चाहिँ अलिकति माटोको कारणले हो क्या अरे, माटो अलिकति बिग्रिँदै गयो।
माटो बिग्रिँदै गयो। अहिले त्यो रसुवाको त्यसै अब यो आलु चाहिँ फल्ने क्रम घट्दो छ।
घट्दछ। हजुर।
अनि यहाँ सुन्नु न, यो अहिले रसुवामा अर्को तपाईँ यो अहिले पहिला त स्याउ खुब फल्थ्यो, रसुवाको स्याउ भनेर 40-42 सालसम्म काठमाडौँ जान्थ्यो, अहिले किन स्याउ नभएको
हजुर। हजुर। स्याउ पनि त्यो अलि वातावरणको हिसाबले अलिकति पछि बिग्रिँदै गयो त्यो।
यो के यो अहिले यो अनि यसको अहिले रैथाने स्याउ यहाँ पाइँदैन
त्यो रोग बढी लाग्न थाल्यो। पाइँदैन त्यो। यो स्याउको ब्राबाल भन्ने ठाउँमा चाहिँ अलिअलि पाउँछ।
अहिले पनि।
अहिले नयाँ पनि रोप्न थालेको छ त्यहाँ, नयाँ प्रजातिको यसपालिदेखि रोप्न थालेको छ। त्यो पुरानो चाहिँ अलिक बिग्रिँदै गयो, त्यो बढी रोग लाग्न थाल्यो।